6 कारणले मानिसको आयु छोटो हुन्छ। महाभारतमा वर्णित बहुतै महत्त्वपूर्ण विषय सन्दर्भका साथमा आज म तपाई समक्ष उपस्थित भएको छु। महाभारतमा जब महाराज धृतराष्ट्रले महात्मा विदुरसँग प्रश्न गर्नुभयो, हे महात्मा, तपाईले मलाई यस्ता कारणहरू बताउनुस् जस कारण मानिसको आयु छोटो हुन्छ, जस कारण मानिसको आयु कम हुन्छ। यो प्रश्नमा महात्मा विदुरले बताउनु भएको रोचक र महत्त्वपूर्ण सन्दर्भ तपाईलाई जस्ताको तस्तै सेयर गर्न आज म समुपस्थित भएको छु। मलाई अनुमति दिनुहोस्। महाराज धृतराष्ट्रको प्रश्नमा महात्मा विदुरले भन्नुभयो, हे महाराज, मानिसको पूरा आयु 100 वर्ष तोकिएको छ, जुन हजुरलाई पनि थाहै छ। तर मनुष्य आफ्नै कारणले गर्दा 100 वर्ष पूरा आयु भोग गर्न पाउँदै पाउँदैन। कुन कुन हुन् त 6 कारण? जुन कारणमध्ये पहिलो कारण हो अभिमान। प्रशस्त पैसा भएको मान्छे, आफूलाई बहुतै बलवान ठान्नेवाला मान्छे तथा आफूलाई स्वयं आफैले बुद्धिमानी, ज्ञानी र विवेकी, त्यागी र महात्मा ठान्नेवाला मानिसले, आफ्नो प्रशंसा आफै गर्नेवाला मान्छे, उच्च पद हासिल गरेको मान्छेमा बहुतै धेरै अभिमान पाइन्छ अहिलेको कलियुगमा। यो अभिमानी मान्छेले आफू बाहेक अरूलाई दोस्रो दर्जाको ठान्छ, आफू मात्रै प्रथम दर्जाको र आफू बाहेक अरू सबै दोस्रो श्रेणीको, दोस्रो कित्ताको, दोस्रो दर्जाको मान्छ। यस्ता मान्छेहरू अभिमानी हुन्। यस्ता अभिमानी व्यक्तिहरू जोसँग प्रशस्त धन छ, उसले धन नहुने व्यक्तिलाई अवसर पाउन साथ अपमान गर्छ। उच्च पद हासिल गरेको व्यक्तिले पनि तल्लो तहको व्यक्तिलाई आफ्नो हैसियतभन्दा निचो सोचेर व्यवहार गर्छ। आफ्नो प्रशंसा आफै गर्नेवालाले कहिल्यै पनि अर्काको प्रशंसा सुन्न सक्दैनन् र अरूलाई निचो देखाउन अवसर पाउन साथ आफ्नो पुरा शक्ति खर्च गर्छन्। जसकारण यसरी घमण्ड गर्ने, अभिमान गर्ने व्यक्तिको जो कोही पनि शत्रु भइहाल्छ र उक्त अभिमानी व्यक्तिको मृत्यु त्यही अभिमानका कारण हुन्छ, घमण्डका कारण हुन्छ, जसले पुरा आयु भोग गर्न पाउँदै पाउँदैन। मान्छेले पुरा आयु भोग गर्न पाउने पहिलो कारण अभिमान। महात्मा विदुरले महाराज धृतराष्ट्रलाई बताएको सन्दर्भ मैले तपाईलाई सेयर गरेको छु। दोस्रो कारण हो धेरै बोल्ने मान्छे। धेरै बोल्ने मान्छेले सत्यको पालना गर्दैन। धेरै बोल्ने मान्छेले बोल्दा बोल्दै यस्ता कुराहरू पनि बोलिदिन्छ जस कारणले बनेको पनि बिग्रन्छ, मित्र पनि शत्रु बन्छ। अर्को कुरा, धेरै बोल्ने मान्छे बुद्धिमानी पनि हुँदैन, जस कारणले उसको कुराले व्यक्तिमा प्रभाव छोड्न सक्दैन। अर्को कुरा, असंयमित बाणीका कारण पनि मान्छेको आयु छोटो हुन्छ। धेरै बोल्ने मान्छेको बाणी असंयमित भइहाल्छ, हैन? धेरै प्यार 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 बोल्ने मानिसलाई अरू मान्छेले पनि इज्जत गर्दैनन् भने उसको यो असंयमित बानी र बाणी पुरा आयु भोग गर्नका लागि होइन, नपाउने अर्को कारण मध्ये हो यो हो भनेर महात्मा विदुरले महाराज धृतराष्ट्रलाई भन्नुभएको सन्दर्भ मैले तपाईलाई सेयर गरेको छु। मान्छे पुरा आयु भोग गर्न नपाउने दोस्रो कारण यो हो, धेरै बोल्नु पनि। मान्छे पुरा आयु बाँच्न नपाउने अर्को महत्त्वपूर्ण कारण हो क्रोध अर्थात् रिस। मानिसको सबैभन्दा ठुलो शत्रु क्रोध हो। क्रोधको कारणले मानिसले आफ्नो समय र आफ्नो काम भुलिदिन्छ। क्रोधले त्यो समयमा भएको कर्मको परिणामलाई पूर्ण रूपले बिर्सिदिन्छ, जुन कारणले उसको पतन हुन पुग्छ। श्रीमद् भागवतका अनुसार जसले आफ्नो क्रोधलाई शरीर र मनमा खिचेर राख्न सक्छ त्यो नै सुखी व्यक्ति बन्छ। अर्को कुरा शास्त्रमा के भनिएको छ भने क्रोधी मानिसलाई नर्क जान कुनै कारण नै चाहिँदैन, क्रोधले नै उसलाई डोर्याएर आफै नर्क लैजान्छ। यसको दुष्परिणामले पनि मान्छेको आयु कम हुन्छ, त्यो व्यक्तिको आयु कम हुन्छ। मान्छेको आयु कम हुने अर्को कारण हो त्यागको अभाव। त्यागको अभावकै कारण शास्त्रमा रावण र दुर्योधन जस्ता शक्तिशाली पात्रहरूको अन्त भयो। ज्यादा सांसारिक सुखले मान्छेको आयु घटाइदिन्छ। जब मान्छेले सांसारिक सुखलाई त्याग गर्न सक्छ, उसको त्याग आयुमा जोडिन्छ, उसको त्याग आयुमा वृद्धि हुन्छ। तसर्थ त्यागको अभावले पनि मान्छेको आयु छोटो हुन्छ। मानिसले यो कुरा बुझ्न जरुरी छ कि हामी मनुष्य सर्वश्रेष्ठ प्राणी भएर यो संसारमा आएको आफूले सुख भोग गर्न हुँदै होइन, अरूलाई सुख दिन आएको हो।
तसर्थ जसको मनमा त्यागको भावना हुँदैन उसको शीघ्र मृत्यु हुन्छ भनेर महात्मा विदुरले धृतराष्ट्रलाई बताउनु भएको सन्दर्भ मैले तपाईलाई जस्ताको तस्तै सेयर गरेँ मेरो प्यारे मित्र। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म? त्यसै गरी मान्छे पुरा आयु भोग गर्न नपाउने अर्को कारण भनेको स्वार्थ र लालच पनि हो। स्वार्थ र लालचले नै अधर्मको मूल कारण हो। दुनियाँमा जति पनि अधर्म भएको छ यही स्वार्थ र लालचका कारण भएको छ हैन त। संसारका ठूला ठूला युद्ध पनि स्वार्थकै कारणले भएका छन्। चाहे त्यो स्वार्थ धनको होस्, चाहे त्यो स्वार्थ भूमिको होस्, चाहे त्यो स्वार्थ स्त्रीको होस्। स्वार्थी मानिसले आफ्नो काम अथवा आफ्नो स्वार्थ पुरा गर्न ठूला भन्दा ठूला पाप दुराचार गर्न पनि पछाडि पर्दैन। उसलाई कुनै शर्म हुँदैन, उसलाई कुनै लाज हुँदैन। वर्तमानमा पाप किन बढिरहेको छ त संसारमा भन्दा स्वार्थकै कारण, हैन त? जे भइरहेको छ स्वार्थको कारणले भइरहेको छ। आज जताततै अशान्ति किन छ? स्वार्थ र लालचकै कारण। तसर्थ उहिले उहिले अब घन्टौँको बाटो हिँडेर घाँस दाउरा ढिकी जाँतो पानी पँधेरो गर्नेहरूभन्दा, खाली खुट्टा पचासौँ किलोको ओजन बोकेर हिँड्नेहरूभन्दा आजको मान्छेहरूको आयु किन कम छ त? एउटा हिजोका मान्छेहरूमा जति त्यागको भावना पनि छैन आजको मान्छेमा। भौतिक सुख सुविधामा निर्लिप्त आजको मान्छे स्वार्थले जकडिएको छ, मनभरि स्वार्थको भकारी राखेको छ। जस कारणले हिजोको अभाव र दुःखको जिन्दगी, असुविधाको जिन्दगी बाँच्ने पिता पुर्खाहरूभन्दा आजका सन्तान दर सन्तानको आयु छोटो हुँदै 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 गइरहेको छ। हजुरबुवा 120 वर्ष बाँचे, नाति चाहिँ 32 वर्षबाटै दीर्घरोगको औषधि सेवन गर्न सुरु गरेको छ। के त यसको पछाडिको कारण त्यही हो मेरो प्यारे मित्र। यो कुरालाई बुझ्नुहोला। मान्छेको आयु छोटो हुने अर्को कारण बताउँछु म तपाईँलाई, जुन महात्मा विदुरले महाराज धृतराष्ट्रलाई बताउनु भएको थियो। मित्रद्रोही भनिन्छ नि, मित्रलाई धोका दिनेवाला पुरुषलाई शास्त्रमा अधर्मीको संज्ञा दिएको छ। मनुष्य जीवनमा मित्रको बहुतै ठुलो भूमिका छ। मित्रताबाट एक नयाँ शक्तिको निर्माण हुन्छ जसले शत्रुलाई पनि डर हुन्छ, भय हुन्छ। पतनको मुखमा पुगेका कैयन व्यक्तिलाई मित्रहरूले नै उत्थान गरेका छन्, उद्धार गरेका छन्। मित्रद्रोही मनुष्यको जीवन नरक समान हुन्छ र यो मित्रद्रोही नामक दोषबाट बच्नको लागि त्याग र दोस्रो व्यक्तिको हित गर्न जरुरी हुन्छ। र यो दोषलाई दोष नमान्ने व्यक्तिको पनि आयु पुरा हुँदैन भनेर महात्मा विदुरले बताउनु भएको छ मेरो प्यारे हजुर। त्यसकारण महात्मा विदुरले, ध्यान दिनुहोस् है, महात्मा विदुरले मनुष्यको आयु पुरा भोग गर्न नपाउनुका 6 कारणहरू बताएपछि प्रसन्न हुँदै नमस्कार गर्नुभयो। कसले? धृतराष्ट्रले भनेर भागवत गीतामा पढ्न पाइन्छ। तपाईलाई कस्तो लाग्यो यो सन्दर्भ? यो भिडियोमा सेयर गरेको प्रसङ्ग तपाईलाई कस्तो लाग्यो? हजारौं वर्ष अघिको यो सन्दर्भले आजको समाज र सत्यलाई बोकेको अनुभूत गर्दै मैले यो भिडियो तपाईका लागि प्रस्तुत गरेको हुँ। तपाईको प्रतिक्रिया के छ लेख्न नभुल्नुहोला सभ्य भाषामा। भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।